प्रधानमन्त्री बालेन शाहको भारतलाई खुल्ला चुनौती। भारतले मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ। मिलेर सहकार्य गरेर सीमा समस्या समाधान गरौँ, प्रधानमन्त्री बालेन शाह। बालेनले देशविरोधी अभिव्यक्ति दिएको भन्दै सदनमा एमाले काङ्ग्रेसको हङ्गामा। 64को निर्वाचनपछि माओवादीले देखाएको हरकत देखाउँदै एमाले काङ्ग्रेस। बालेन शाहले देशविरोधी अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले निकट विद्यार्थी सङ्गठनको राँके जुलुस, बालेन चोर देश छोड भन्दै लगाए अराजक नारा। प्रधानमन्त्री बालेन शाहलाई हेपेपछि आशिका तामाङले सदनमै देखाइन् कडा रूप। बालेनलाई हेप्ने एमाले सांसदहरूलाई ठाउँको ठाउँ आक्रमणको प्रयास गर्दा विवादमा तानिइन् आशिका। नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मिलेर समस्या समाधान गर्नुपर्छ भन्ने बालेनको अभिव्यक्तिप्रति हर्क साङपाङको कडा आपत्ति। हर्क साङपाङ भन्छन्, बालेनलाई त्यो कुर्सीमा बस्ने अधिकार छैन। धवल शमशेर राणाले छोडे राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी गठन गर्दै धवल शमशेर। बालेन शाहले भनेझैँ नेपालले भारतको भूमि नमिचेको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाई। बुद्धिनारायण श्रेष्ठ भन्छन्, नेपालले भारतको भूमि मिचेको होइन, केही हेक्टर जमिन भोगचलन गरेको छ। बालेन शाहले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै नेकपाका नेता भीम रावलले मागे राजीनामा। सदनबाट भारतको पक्षपोषण गरेको भीम रावलको आरोप। प्रधानमन्त्री बालेन शाहले सदनमा उभिएर सांसदहरूको प्रश्नको जवाब दिएको भन्दै ज्ञानेन्द्र शाहीले दिए धन्यवाद। ज्ञानेन्द्र शाही भन्छन्, छोटो मिठो जवाब दिनुभयो, खुसी लाग्यो। विपक्षीहरूलाई बालेन शाहले सदनबाटै फर्काए कडा जवाफ। बालेन भन्छन्, तपाईँहरूले 35 वर्षमा गर्न नसकेको काम 35 दिनमा गर्न सकिँदैन। लिपुलेक लिम्पियाधुरा विवाद ब्रिटिसको पालादेखि नै भएकाले बेलायतलाई पनि सँगै राखेर छलफल गर्नुपर्ने बालेन शाहको धारणामा भारतले जनायो सहमति। भारतीय सीमाविद भन्छन्, बालेनको भनाई स्वागतयोग्य छ। आज भारत भ्रमणमा जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 3 सदस्यीय भ्रमण टोलीसहित भारत जान लागेका रविले भेट्नेछन् भारतीय प्रधानमन्त्रीदेखि विदेश मन्त्रीसम्म। 10 वर्ष अगाडि माओवादीले जस्तै सभामुखलाई पिट्न खोजेपछि विवादमा तानिए एमाले काङ्ग्रेस। सदनमा एमाले काङ्ग्रेसले देखाएको लज्जास्पद हरकतको सर्वत्र विरोध।
धन्यवाद।
त्यो अवस्थामा त अब भइहाल्छ नि। अब त्यो सामान्य अवस्था भइदिएको भए, सभामुखज्यूले सामान्य अवस्था गराइदिएको भए आज यो विवादै खडा हुन्थेन नि त।
दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले पहिलो पटक संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका छन्। छोटो मिठो जवाफ दिँदै प्रधानमन्त्री बालेन शाहले 35 वर्षदेखि एमाले काङ्ग्रेसले गर्न नसकेको काम राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले 35 दिनमा गर्न नसक्ने बताएका छन्। उनले भनेका छन्, काम गर्नका लागि समय लाग्छ, 35 वर्षदेखि नभएको काम 35 दिनमा गर्न सकिँदैन। विशेष गरी सीमा सम्बन्धी विवादको बारेमा बालेनले यस्तो जवाफ दिएका थिए। यसका अलावा सुकुम्बासी समस्यादेखि अन्य विषयमा समेत बालेनले सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै सुकुम्बासीलाई हटाउनु पर्नाको कारण स्पष्ट पारेका थिए। विशेष गरी थापाथली नदी किनार र अन्य क्षेत्रमा बस्ने सुकुम्बासीहरूका कारण स्वयं सुकुम्बासी नै समस्यामा परेका कारण हटाउनु परेको बालेनले बताएका थिए।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नु भयो जस्तो लागेको थियो। यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यस्तै प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धी विवादको विषयमा दिएको अभिव्यक्तिको समर्थन र विरोधमा दुवै स्वरहरू देखिएका छन्। केही व्यक्तिहरूले बालेन शाहले कूटनीतिक तरिकाले आवाज उठाएकाले सबै समस्या एकमुष्ट समाधान गर्न उपयुक्त कदम चालेको आशय व्यक्त गरेका छन् भने कतिपय व्यक्तिहरूले आजसम्म नेपालले भारतको जग्गा मिचेको विषयमा कहीँ कतै पनि नउठेको आवाज प्रधानमन्त्रीले सदनबाटै उठाएर लज्जास्पद अभिव्यक्ति दिएको भन्दै विरोध गरेका छन्। प्रधानमन्त्री बालेन शाहले दिएको यही अभिव्यक्तिको विरोध गर्दै नेकपा एमाले निकट विद्यार्थी सङ्गठनले आन्दोलन समेत गरेका छन्। यस अगाडि पनि अराजक गतिविधिमा संलग्न भएका नेकपा एमाले निकटका विद्यार्थीहरूले काठमाडौँका विभिन्न ठाउँमा मसाल जुलुस गर्दै प्रधानमन्त्री बालेन शाह विरुद्ध नाराबाजी लगाउँदै राजीनामा मागेका थिए। यो हेर्नुहोस्।
त्यस्तै प्रतिनिधि सभाको बैठकमा आशिका तामाङप्रति औला ठडाउँदै एमालेका सांसदहरूले अराजक गतिविधि देखाएपछि आक्रोशित बनेकी आशिका तामाङ सदनमै जङ्गिँदा माहौल तनावग्रस्त बनेको छ। नेकपा एमालेका सांसदले आशिका तामाङप्रति इङ्गित गर्दै औँला ठडाएपछि आक्रोशित बनेकी आशिका तामाङले पनि एमालेकी सांसदलाई कडा चुनौती दिएकी थिइन्। प्रतिपक्षको मात्र सदन होइन, सत्तापक्षले पनि कुरा राख्न पाउनुपर्छ भन्दै आक्रोशित बनेकी आशिका तामाङले दुई तिहाईको सरकारलाई नहेप्न प्रतिपक्षलाई चेतावनी दिएकी थिइन्। विरोधको नाममा सधैँ विरोध गरिरहने जनताको मुद्दा कहिले उठाउन नपाउने हो भन्दै आशिका तामाङले प्रतिपक्षी सांसदहरूलाई कडा चेतावनी दिएकी थिइन्। त्यस्तै वैज्ञानिक महावीर पुनले प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धी विवादको विषयमा सदनमा दिएको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएको बताएका छन्। स्वयं प्रधानमन्त्रीले पनि प्रधानमन्त्री भएपछि थाहा पाएको यस विषयमा हामीले पनि सांसद भएपछि थाहा पाएका छौँ। प्रधानमन्त्रीले सत्यमै टेकेर अभिव्यक्ति दिनुभएको होला, महावीर पुनले भनेका छन्। त्यस्तै उनले थप भनेका छन्, सीमा सम्बन्धी समाधान छिट्टै होस्, सधैँ सीमाको विषयमा अल्झेर बस्नु हुँदैन। यता प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले आपत्ति जनाएका छन्। देश विरोधी अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री बालेनलाई प्रधानमन्त्रीको पदमा बस्न एक मिनट पनि नैतिकताले नदिने हर्कले बताएका छन्। लामो समयदेखि बालेन शाहको राजीनामा माग्दै आएका हर्क साङपाङले सदनमा दिएको सो अभिव्यक्तिमाथि प्रश्न उठाउँदै तत्काल प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिएको भन्दै प्रशंसा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाहले संसदीय मर्यादामै रहेर सांसदहरूको प्रश्नको जवाब दिएको भन्दै स्वागत गरेका हुन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका छन्। दुर्गा प्रसाईसँग सहकार्य गर्दै नयाँ पार्टी खोल्ने तयारीमा रहेका धवल शमशेर राणाले राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका हुन्। एक वर्ष अगाडि चैत 15 गते तिनकुनेमा आन्दोलन गर्दादेखि नै सहकार्य गरेका धवल शमशेर राणा र दुर्गा प्रसाई राजसंस्था बचाउ अभियान र धर्मनिरपेक्षता खारेजको मुख्य माग राखेर नयाँ दल गठन गर्न लागेका हुन्। राजसंस्था स्थापना र हिन्दू अधिराज्य स्थापना मुख्य माग राख्दै उनीहरू अगाडि बढ्ने तय भएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकबाट दिएको सीमा सम्बन्धी विवादको विषयमा नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। देशको प्रधानमन्त्रीले सार्वभौम संसदमा बसेर देशविरोधी अभिव्यक्ति दिएको भन्दै नेपाली काङ्ग्रेसले आपत्ति जनाएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन शाहको सो अभिव्यक्तिको विरोध गरेका छन्।